मेरो आजको प्रोग्राम मेरो भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। यहाँ हाम्रो भाइहरू खेल खेल्दै हुनुहुन्छ। उहाँ लगभग यहाँ खेल खेल्ने भाइहरू चाहिँ 10-12 जनाभन्दा माथि नै होला। हाम्रो नेपालको चाहिँ खेल जगतको चाहिँ अब खेलप्रेमी भाइ बहिनीले चाहिँ खेल मात्रै खेल्नुहुन्छ होइन। मलाई चाहिँ तपाईहरुलाई भिडियोमा देखाउनु मन लागेको कुरा चाहिँ के हो भने भाइहरूले खेल्नु त हुन्छ, अनि यो भाइहरू चाहिँ लगभग 30 उमेरभन्दा यता चाहिँ खेल्नुहुन्छ। नेपालमा चाहिँ तपाईँको यो विशेष गरी फुटबलमा चाहिँ इन्ट्रेस्टेड बालबच्चाहरू चाहिँ भाइ बहिनीहरू छोराछोरीहरू चाहिँ हुन्छन्। अनि यो सबै भाइ भतिजहरू छन्, कोही मामा छन्, कोही भतिज छन्, कोही नाति पनि होला नि यहाँ खेलमा हाम्रै यो गाउँको लोकल बासी लोकल भाइ बहिनीहरू होइन। अनि मैले निचोड कुरा चाहिँ के गरेँ भने, के कुरा गरेको भने चाहिँ नेपालमा चाहिँ कसले कति खेल खेल्यो त्यो नै लेखाजोखै हुँदैन। बिचरा सोखले खेल्नुहुन्छ, एक्सर्साइजको लागि खेल्नुहुन्छ भाइहरूले चाहिँ। उतातिर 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 पनि भाइहरू चाहिँ सानो सानो आफ्नै उसमा खेलिरहेछ। अनि यो तपाईँको प्राङ्गण हेर्नु, यो खेल मैदान हेर्नु कस्तो राम्रो छ, चारैतिर जङ्गल छ। हाम्रो चाहिँ यो खेल मैदान चाहिँ उदयपुर जिल्ला चौरङ्गी नगरपालिका वार्ड नम्बर 4 को चाहिँ खेल मैदान सार्की झोडा पनि भन्छ। यहाँ चाहिँ यो पुरानो फिल्ड हो यो। म आफै पनि यतिको उमेर भइरहँदाखेरि सानो उमेरदेखि नै यहाँनिर चुक्का खेल्थ्यौँ। आजभोलिको बच्चाहरूलाई चुक्का थाहा छैन। अनि यो चालगोटी जम्मा जम्मी 10वटा खाल्टो बनाएर खोपेल्टो बनाएर त्यहाँ 5-5वटा चाहिँ ढुङ्गाहरू राखेर हामी चालगोटी खेल्थ्यौँ, साउगोटी खेल्थ्यौँ। तर अहिलेको चाहिँ भाइ बहिनीहरू चाहिँ टिकटक खेलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ। अनि आजभोलिको भाइहरू चाहिँ सबै फुटबल खेल्नुहुन्छ, तर एउटा एक्सर्साइजको माध्यम, एक्सर्साइजलाई मात्रै मध्यनजर गर्दै अब यहाँनिर कोच पनि कोही छैन, कसले कसलाई के भनेर खेल्ने, अनि एउटा ऊ चाहिँ छैन क्या, बाउन्डरी छैन क्या भाइहरूको चाहिँ। अनि अब यतातिर यो हाम्रो चाहिँ तलतिरको गाउँतिरको भिडियोहरू पनि मैले कोही कोही बेला सुट गरिरहँदाखेरि यता तलतिर गाउँ छ, यता दक्षिणपट्टि, यता चाहिँ जङ्गल हो। जङ्गलको एकदमै रमणीय जङ्गल छ, तत्कालै भएको पिच हो यो चाहिँ। अनि अब हिजोको दिनमा यो भाइ भतिजहरू चाहिँ नजन्मिकनै गर्दा हामी पनि खेल्थ्यौँ यसै गरी। यो खेल, यो फुटबल चाहिँ खेल्ने मात्रै हो नेपालमा चाहिँ। खेल जगतमा माथिसम्म पुग्नलाई एक त बच्चाहरू भाइ बहिनीहरू इन्ट्रेस्टेड भएर चाहिँ जानुहुन्न, गइहाले पनि एक दुईजना गए पनि माथि पुग्न दिनुहुन्न क्या। हाम्रो सिस्टमै त्यस्तै छ नेपालमा। अब फुटबल सुज किन्ने हो, अनि सक्स किन्ने हो, अनि अब आफ्नो खेल प्रेमीले चाहिँ खेलाडीले चाहिँ आफ्नो हुन्छ नि त। अब कोही अब अन्तर्राष्ट्रिय लेभलको चाहिँ के के भन्छ यो तपाईँको के अरे, कुन कुन जर्सी अरे भन् त भाइ, भन्नु त भाइ, जर्सी के के हुन्छ अरे, मलाई पनि आउँदैन कि।
जर्सी धेरै हुन्छ नि, क्लब अनुसार हुन्छ, देश अनुसार।
क्लब अनुसारको, देश अनुसारको होइन। अनि त्यो देश अनुसारको हुन्छ अरे। अब यहाँनिर ड्रेस चाहिँ मैले एक्चुअली ड्रेस चाहिँ मैले यहाँनिर आफ्नै लोकल ड्रेस लगाइरहेछ,
नेमारको जर्सी
म्यानमारको जर्सी, मेसी हो, मलाई भन्नु आएन ठ्याक्कै होइन।
रोनाल्डोको जर्सी लगाएर।
रोनाल्डो जर्सी लाएर चाहिँ खेल्नुहुन्छ, तर उहाँको त्यो चाहिँ सोख मात्रै हो। भोलि गएर म यहाँ जान्छु उहाँ जान्छु भन्नु सोच बनाउँदा बनाउँदै 15-16 वर्ष पुग्छ, अनि 20-22 वर्ष पुग्छ, 5000को चाहिँ 5500को पासपोर्ट बनाउने, साउदी कतार जाने, अनि त्यहाँबाट ट्यान ट्याँ गर्ने, अनि त्यहाँबाट भान्टाङ भुन्टुङ निक्लिन्छ, भान्टाङ भुन्टुङ निक्लि अनि त्यहाँबाट चाहिँ ला मेरो भान्टाङ भुन्टुङ कता, मेरो आमा बाउ कता होइन, त्यस्तो त्यस्तो भन्दा भन्दै नेपालीको ऊ चाहिँ बितिहाल्छ। ऊ त त्यो भाइ चाहिँ ऊ किपर अरे है, यो भाइ किपर, तर यो भाइको किपरको एमै छैन, एम बनाउँदैन। जति पनि खेल्ने भाइहरूले चाहिँ एम बनाउन, एम बनाए पनि माथि पुग्नै दिनुहुन्न क्या, माथि पुग्नै दिनुहुन्न। र अब लगातार जेमा पनि लगातार हुनुपर्छ के, मानव भइसक्यो जे काम गरिन्छ, खेलमा खेलिन्छ, कुनै पनि व्यवसाय गरिन्छ होइन, निरन्तर चाहिँ हुनुपर्ने। तर यो खेल जगतमा चाहिँ नेपालीको बजार चाहिँ निरन्तर गए भए पनि गरिदिए पनि माथि पुग्नै पाउँदैन, किनभने उसँग एक पैसा हुँदैन, दोस्रो अनि सोच्दा सोच्दै म खेलमा म यहाँ बिचमा खेल्छु होइन, ब्याकी खेल्छु, किपर खेल्छु होइन, अनि त्यस्तै त्यस्तै भन्दा भन्दै सोच बनाउँदा बनाउँदै 20-22 वर्ष पुग्छ। अनि पुगिसकेपछि चाहिँ अब बाबाआमाले पनि किचकिच गर्नुहुन्छ नि त, छोरा बढिसक्यो, बिहे पनि गर्यौ, गरेको मान्छेलाई या नगरेको मान्छेलाई अब तिम्रो मिसन र भिजन बनाउनु पर्छ, पासपोर्ट बनाऊ, विदेश जाऊ, या त त्यो भएन भने फिजिकल राम्रो छ भने, हाइटी छ भने, ज्यानदार छ भने इन्डिया भिड होइन, हङकङ भिड, युके भिड, मतलब अरू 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 कुनै देशको भिड होइन, लास्टमा भएन भने नेपालमै आर्मी पुलिस भिड भन्छन्, बनिन्छ। हाम्रो चाहिँ हाम्रो छोराछोरीलाई चाहिँ नेपालीको कन्सेप्ट चाहिँ के हुन्छ भने लाउरे लाग्यो भने चाहिँ धेरै हुन्छ है, धेरै गर्न सकिन्छ भन्ने सोचले चाहिँ लाउरे लाग्नुपर्छ, त्यो के अरे खेती किसानमा फोकस गर्नुपर्छ भन्ने हुँदैन। अनि अरू कुनै पनि टेक्निकली काममा चाहिँ फोकस गर्नुपर्छ भन्ने हुँदैन। अब मेकानिक लाइनमा, प्लम्बर लाइनमा, इलेक्ट्रिसियन लाइनमा, कुनै पनि मेन्टली फ्रेस हुने कामहरूमा चाहिँ हाम्रो पक्कै पनि आजसम्म हाम्रो नेपालीको चाहिँ नेपाली आमा बाउ, म आफै पनि र अरू कसै बाबाआमाले चाहिँ सिकाउने कन्सेप्टै बनाउनुहुन्न क्या। अनि मैले खेललाई जोड्दै गर्दाखेरि अब हाम्रो चाहिँ उमेरमा 100 रुपियाँमा आउँथ्यो होला जुत्ता, फुटबल सुज किन्ने सक्ने हैसियत थिएन। अहिले चाहिँ हाम्रै भाइ भतिजीले चाहिँ 1000भन्दा माथिको फुटबल सुज लगाएर चाहिँ खेल्नुहुन्छ, सक्स त्यस्तै खालको लाउनुहुन्छ। अनि अहिले चाहिँ प्रशस्त पैसा हुनेसँग प्रशस्त भइसक्यो, नहुनेसँग हिजोकै जस्तो छैन। अनि अब यहाँ म्याक्सिमम् भाइ बहिनीहरूको चाहिँ बाबुआमाहरू चाहिँ बाबु या दाइ विदेश गएका छन् यहाँ, यो म्याक्सिमम् हेर्ने हो भने। अनि उहाँहरूको चाहिँ आउँछ कि उताबाट 5 वर्ष 6 वर्ष भर्खर कोही गएको होलान्, आउँछ। त्यसकै स्रोतबाट आफ्नो सोख पुरा गर्ने होइन, कसैले बाइक किन्ने, कसैले पढ्दैछ भने अलिकति खर्च गरेर पढ्ने, तर त्यो खर्च गरेर पढिसकेपछि पनि भिजन हुँदैन। लास्टमा 12 क्लास पढेको छ भन्यो, अनि के को ऊ चाहिँ दियो भने, इन्टरभ्यू दियो भने बोरा बोक्ने हो। म आफै पनि बोरा बोक्ने इन्टरभ्यू दिएर गएको विदेश, म पनि 9-10 वर्ष विदेश बसेँ। अनि हेर्नु त अलिकति बदल्नु पऱ्यो हामीले। अब यो त खेलसँग जोडिएको सम्बन्धी कुरा गर्दै गर्दाखेरि अलिक फाल्टु कुरा पनि भयो। तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रोसँगले पोजिटिभ सोच राखेर हेरिदिनु भयो भने हाम्रो भाइ भतिजीलाई पनि, हाम्रो काका बुवा आमालाई पनि, गाउँघरमा जति पनि यो भिडियो हेरेर नेपाल अधिराज्यभरि या यत्र तत्र छरिएर बस्नुभएको मान्छेले पनि मैले भनेको कुराहरू बुझ्नु नै भयो होला मलाई जहाँसम्म लाग्छ। अब हेर्नु न, अब गर्छु भन्ने अनि मैले चाहिँ भनिरहेको थिएँ, हरेक कुरोमा चाहिँ मानव भइसकेपछि निरन्तर हुनुपर्छ, त्यस्तै यी सोचहरू चाहिँ राख्नु पर्छ नै हामीले, नत्र केही पनि गर्न सकिँदैन। अनि हाम्रो यहाँ मामा चाहिँ, मातृका मामा चाहिँ साइकल कुदाएर आउनुभएको छ र यो भिडियो हेरिदिनु भने, हेर्नु भने खेलप्रेमी होइन, दुश्मन, मित्र, आत्मीयता भएको मान्छे जति पनि हुनुहुन्छ होइन, मलाई चिन्नु नै अन्जान जान पहिचान भएको सबैजनालाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने, हाम्रो खेल खेल्ने, खेल्छु भन्ने मान्छेलाई, भाइ बहिनीलाई, छोराछोरी खेल्नु चाहिँ दिनुपर्छ होइन, तर कस्तो खेल खेल्ने हो त्यो चाहिँ बुझ्नुपर्छ। अब यो भाइहरू चाहिँ मलाई लाग्छ अब बेलुकाको आफ्टरनुन टाइम 4 बजीभन्दा यता आएर खेल्ने हो। कोही बच्चाहरू एकदम सक्रिय छ, भाइ बहिनीहरू आमा बाउले भनेको कुराहरू मान्ने होइन, कोही एक भारी घाँस काटेर आएको होलान्, कोही चाहिँ त्यत्तिकै दिनभरि सुतेर आएको होलान्। अब हाम्रो साथी चाहिँ स्कुटी लिएर आएको छ, अनि लडिन्छ है, लडिन्छ है। मैले चाहिँ भिडियो सुट गरिरहेको छु कि, भिडियो सुट गर्दैछु कि, अनि एकदम एकदम अनि
एकदम राम्रो। तपाईँको माग अनुसार इन्टरभ्यू लिनुपर्छ कि
पर्दैन, अब ठिकै छ। मेरो पार्टनरै उहाँ पनि एकदमै हामीसँगै हुर्केको, बुढेसकालमा लाग्दैछ होइन। अनि उहाँ चाहिँ चौडे नगरपालिका 3 नम्बर बासी हुनुहुन्छ। अनि म चाहिँ पहिला यहाँ 4 बस्थेँ।
मेरो किरण है फेरि।
किरण राई हाम्रो ब्रोको चाहिँ, हाम्रो सरको चाहिँ। ल सबैजनाले माया गरिदिनु होला होइन। उहाँ ठ्याक्क आइपुग्नु भएको छ, उहाँलाई पनि क्याच गरेकै, कैद गरेकै उहाँलाई पनि भिडियोमा। र भिडियो चाहिँ सबैजनाले सेयर सब्सक्राइब गरिदिनु होला होइन। जे काम पनि तपाईँहरूको कमी कमजोरी, मेरो कमी कमजोरीलाई तपाईँहरूले औँलाइदिनु भएन भने मैले पनि होइन सुधार्ने मौका पाउँदिनँ नि त। सो फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै।